यहाँहरू सबैजनालाई जय मसीह। यो अर्को भिडियोमा यहाँहरूलाई पुनः स्वागत छ। थम्बनेलमा तपाईहरूले देखिसक्नु भएको छ कि म आजको यस भिडियोमा विवाहभित्र पति र पत्नी बीचको यौन सम्बन्धको विषयमा कुरा गर्नेछु। मैले केही समय अगाडि जवानहरूको बीचमा एउटा कन्फरेन्समा यौन शुद्धताको विषयमा सिकाएको थिएँ। विशेष गरी विवाह पूर्व र विवाहभित्र यौन शुद्धता कसरी कायम गर्ने, यौन पवित्रता कसरी कायम गर्ने भन्ने विषयमा मैले सिकाएको थिएँ र ती सिकाएका सेसनका भिडियोहरू यसै च्यानलमा अपलोड छन् र तपाईँहरूमध्ये धेरैजनाले त्यो भिडियो हेर्नुभएको छ र ती भिडियोहरूमा, सेसनहरूमा छुटेका केही कुराहरू छ जसलाई म फलोअप भिडियोको रूपमा यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। र आज यो पहिलो फलोअप भिडियोमा म विशेष गरी विवाहभित्र पति र पत्नीको यौन सम्बन्धको बारेमा बाइबलले के कुरा सिकाउँछ भन्ने विषयमा चर्चा गर्नेछु। विवाहभित्र अनेकौँ समस्याहरू आउँछ। वैवाहिक समस्याहरूमध्ये पति र पत्नी बीचको यौन सम्बन्धको समस्या पनि एउटा जटिल समस्या हो। यो जटिल यस कारणले छ कि यो समस्या प्राय खुलेर बाहिर आउँदैन, मान्छेहरूलाई थाहा हुँदैन। अरू समस्याहरू, आर्थिक समस्याहरू, झैझगडाहरू, बेमेलका कुराहरू, यी कुराहरू बाहिर प्रष्ट देखिन्छ, तर यौनको समस्याहरू अथवा पति र पत्नी बीचमा भइरहेको यौन समस्याहरू प्राय बाहिर निस्किँदैन, बाहिर खुलेर आउँदैन र यसको विषयमा पति पत्नी पनि बाहिर खुलेर कुरा गर्दैन अथवा चाहिँ अरूसँग परामर्शको लागि छिट्टै खुलिहाल्ने अवस्थाहरू पनि रहँदैन। यस कारणले गर्दाखेरि कहिलेकाहीँ यो समस्याहरू चाहिँ केवल ती दुई जोडीको बिचमा रहिरहेको हुन्छ र यो समस्याको समाधानको लागि के गर्ने भन्ने कुराहरूमा चाहिँ अन्यल भनौँ, एउटा चाहिँ अब लाजको कारणले हुनसक्छ, यी कुराहरू चाहिँ बाहिर देखिँदैन। तर पनि वैवाहिक जीवनमा आउने समस्याहरूमध्ये यो यौन समस्या अथवा श्रीमान श्रीमतीको यौन सम्बन्धको समस्या पनि एउटा गम्भीर समस्या हो, जसले धेरै विवाहलाई तितो बनाइराखेको छ, जसले धेरै विवाहको त्यो आनन्द गुमाइराखेको छ। यस कारणले आज म यस भिडियोमा यहाँहरूको बिचमा पति र पत्नी बिचको यौन सम्बन्धको विषयमा बाइबलले के कुरा सिकाउँछ र के कुराहरूलाई हामीले ध्यान दियो भने साँच्ची नै हामी वैवाहिक जोडीहरूको यौन सम्बन्ध स्वस्थ हुन सक्छ भन्ने कुराहरूको बारेमा केही बाइबलीय अवधारणाहरू यहाँहरूको बिचमा प्रस्तुत गर्नेछु। र म विशेष गरी यहाँहरूको बिचमा पहिलो कोरिन्थी 7 अध्याय 1 देखि लिएर 5 पदको खण्डबाट यहाँहरूको बिचमा केही बाइबलीय परामर्शहरू र बाइबलीय अवधारणाहरू प्रस्तुत गर्नेछु। यहाँनिर हामीले यसको पृष्ठभूमि जान्नुपर्ने हुन्छ। पहिलो कोरिन्थीको पत्र पावलले कोरिन्थीका मण्डलीलाई लेखिरहँदाखेरि त्यहाँनिर चाहिँ कोरिन्थीका मानिसहरू बस्ने सहर कोरिन्थ सहरमा चाहिँ धेरै विवाह समस्या थियो, यौन पापका कुराहरू थियो, यौन अनैतिकताका कुराहरू थियो र यो यौनका कुराहरू धेरै भएको कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ यो विवाहको विषयमा चाहिँ अलिकता अन्यल भइरहेको हामी पाउँदछौँ। र त्यहाँनिर हामी हेर्छौँ भने व्यभिचारको कुराहरू धेरै थियो। आफ्नै दास दासीहरूलाई चाहिँ अब यौनको रूपमा प्रयोग गर्ने कुराहरू थियो। अनि त्यहाँनिर हामी हेर्छौँ भने उपपत्नी राख्ने कुराहरूदेखि लिएर त्यहाँनिर चाहिँ समलिङ्गी समस्याहरू, धेरै यौन पापहरू, यौन अनैतिकताका कुराहरू, यौन समस्याका कुराहरू थियो। यद्यपि विवाहभित्र पनि यी यौन अनैतिकताका कारणले अथवा कारणले र यौन अनैतिकताको प्रभावको कारणले डिभोर्सका कुराहरू पनि थियो। यस कारणले यहाँनिर चाहिँ कोरिन्थीका विश्वासीहरूले पावललाई सोधेका छन् विवाहको विषयमा र कति त्यहाँनिर चाहिँ गलत विचारहरू पनि भइराखेको थियो कि अब यस्तो यौन पापहरू छ अथवा यौन शुद्धता कायम गर्नको लागि एकदमै गाह्रो छ, विवाहभित्र यौन पवित्रता राख्न र वैवाहिक सम्बन्धलाई अथवा वैवाहिक यौन सम्बन्धलाई शुद्ध राखिराख्न चाहिँ गाह्रो छ, यस कारणले बरु विवाहै नगर्नु उचित हुन्छ भन्ने खालको केही विचारहरू, केही गलत बुझाइहरू पनि भइराखेको हामी पाउँदछौँ। र यो विषयमा चाहिँ कोरिन्थीको विश्वासीहरूले पावललाई सोधेका छन् र यहाँनिर 7 अध्यायको 1 पदमा यही कुरा लेख्छ कि अब तिमीहरूले लेखेका कुराहरूको विषयमा अब म तिमीहरूलाई उत्तर दिनेछु भनेर यहाँनिर पावलले बताउँदैछ। र यो चाहिँ कोरिन्थीका विश्वासीहरूको प्रश्न थियो पावलको लागि र पावलले यो विवाहको सम्बन्धमा यहाँ केही कुराहरू सिकाउनु भएको हामी पाउँदछौँ। आउनुहोस्, हामी पहिला खण्ड पढ्नेछौँ। 7 अध्याय, पहिलो कोरिन्थी 7 अध्याय 1 देखि लिएर 5 पद। यहाँनिर यसो लेखिएको छ, अब तिमीहरूले लेखेका कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएका हुनाले हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस्। पतिले आफ्नी पत्नीलाई तिनको वैवाहिक हक देओस् र त्यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन, तर उसको पतिले राख्छ। यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन, तर उसकी पत्नीले राख्छ। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। अब यो खण्डमा हामी हेर्छौँ भने विशेष गरी यहाँनिर अविवाहित रहने कुरा गरेको छ र यहाँनिर चाहिँ अविवाहित रहने वरदानको विषयमा कुरा गर्दै जाने बेलामा चाहिँ यो वरदान सबैलाई दिएको छैन भनेर पावलले भन्दछ। यहाँनिर तपाईँले 7 पदमा हेर्नुभयो भने पावलले यसो भन्छ, सबै मानिस म जस्तै रहेको म इच्छा गर्दछु अथवा म जस्तै अविवाहित रहेको म इच्छा गर्दछु, तर हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ। एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। यसको मतलब अविवाहित रहने वरदान सबैको लागि मिलेको छैन अथवा सबैले पाउँदैन। यस कारणले गर्दाखेरि जसलाई अविवाहित रहने वरदान छैन उनीहरूले विवाह गरेकै असल हुन्छ। किन भन्दाखेरि त्यसले चाहिँ व्यभिचारको परीक्षाहरूमा पर्नदेखि अथवा चाहिँ यौन कामुकतामा जल्नुभन्दा पनि विवाह गर्नु असल हो भनेर पावलले भन्छ। 9 पदमा, तर तिनीहरूले आफूलाई वशमा राख्न सक्दैन भने तिनीहरूले विवाह गरून्, किनभने काम वासनामा जल्नुभन्दा विवाह गर्नु असल हो भनेर यहाँनिर पावलले सिकाएको छ। अब यहाँनिर हामी 1 देखि लिएर 5 पदमा हेर्छौँ भने यहाँनिर हामीले वैवाहिक सम्बन्धभित्र अथवा विवाहभित्र यौन सम्बन्धको बारेमा 5वटा सत्यताहरू हामी पाउँदछौँ। र पहिलो सत्यता छ, वैवाहिक यौन सम्बन्ध आदरणीय छ। यो चाहिँ पाप होइन, यो चाहिँ अनैतिक कुरा होइन, यो अनादरको कुरा, अशुद्धको कुरा होइन। अनि यो चाहिँ विशेष गरी हामी 7 को 1 र 2 पदमै पाउँदछौँ। त्यसपछि अर्को सत्यता, दोस्रो सत्यता, वैवाहिक यौन सम्बन्ध पति र पत्नीको बिचमा मात्र हुन्छ भन्ने कुरा पनि हामी यो 7 को 1 र 2 पदमा पाउँदछौँ। तेस्रो चाहिँ वैवाहिक यौन सम्बन्ध प्रेमिलो र अर्को व्यक्तिलाई सन्तुष्ट पार्ने हुनुपर्छ भनेर हामी 3 र 4 पदमा पाउँदछौँ। भने चौथो कुरा चाहिँ वैवाहिक यौन सम्बन्धबाट आफूलाई इन्कार गर्नु परमेश्वरको अनादर गर्नु हो भन्ने कुरा हामी 7 को 5 पदमा पाउँदछौँ। र पाँचौँ सत्यता चाहिँ वैवाहिक यौन सम्बन्ध नियमित हुनुपर्छ भनेर हामीले 7 अध्यायको 5 पदमा पाउँदछौँ। यी 5वटा सत्यतालाई हामी एक एक गर्दै हेर्नेछौँ। आउनुहोस् हामी पहिलो सत्यता हेरौँ। पहिलो चाहिँ वैवाहिक यौन सम्बन्ध आदरणीय छ अथवा विवाहभित्र पति र पत्नीको यौन सम्बन्ध चाहिँ आदरणीय कुरा हो, यो आदरको योग्य कुरा हो। तपाईँले यहाँनिर 1 पदमा हेर्नुहोस्, अब तिमीहरूले लेखेको कुराहरूका विषयमा पुरुषले स्त्रीलाई नछुनु नै असल हो, तर व्यभिचार सम्बन्धी परीक्षा अनेक भएको हुनाले हरेक मानिसले आफ्नो पत्नी, हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको पनि आफ्नै पति होस् भनेको छ। यसको मतलब यहाँनिर चाहिँ व्यभिचार जस्तो अशुद्ध र अनैतिक पापबाट बच्नको लागि यहाँनिर विवाह गर्नुपर्छ भनेर पावलले भन्दछन्। अथवा चाहिँ हरेक मानिसको आफ्नै पत्नी भएको र हरेक पत्नीको आफ्नै पति होस् भनेर यहाँनिर पावलले भन्दछ।
यसले यो देखाउँछ कि विवाहभित्र यौनको कुराहरू चाहिँ शुद्ध कुरा हुन्, यो चाहिँ आनन्दको कुरा हुन्, यो चाहिँ आदरको योग्यको कुरा हुन्। विवाह बाहिर चाहिँ यो व्यभिचार हुन्छ, यो पाप हुन्छ, यो अशुद्ध हुन्छ, यो खराब हुन्छ, यो दुष्ट हुन्छ। तर विवाहभित्र चाहिँ यो आदरणीय कुरा। हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा हामी हेर्छौँ भने हिब्रूको पुस्तक 13 अध्यायको 4 पदमा त्यही भन्छ, सबैजनाको अगाडि विवाह चाहिँ आदरणीय होस् अनि विवाह सम्बन्ध चाहिँ नबिटोलियोस् भनेर त्यहाँनिर बताएको छ। अथवा विवाहमा पति र पत्नीको यौन सम्बन्ध चाहिँ अशुद्ध नहोस्, दुराचारको कारणले, व्यभिचारको कारणले अशुद्ध नहोस् अथवा चाहिँ अपवित्र नहोस् भनेर त्यहाँनिर हामी पाउँदछौँ। यसकारण पहिलो सत्यता हामीले बुझ्नुपर्छ कि पति र पत्नी बिचको जो यौन सम्बन्धको कुरा छ, परमेश्वरले विवाहभित्र राखिदिनु भएको छ, यो आदरणीय कुरा हो। यस कारणले गर्दाखेरि पति र पत्नीको बिचमा यौनको विषयमा कुनै पनि लजाउनु पर्ने, अप्ठ्यारो मान्नुपर्ने केही पनि कुरा छैन। यो आदरणीय कुरा हो, यो असल कुरा हो। यस कारणले पति र पत्नी यौनको विषयमा खुलेर कुरा गर्नुपर्छ। अप्ठ्यारो मान्ने, लजाउने, लुक्ने भन्ने कुरा होइन। यो विवाहभन्दा बाहिर अप्ठ्यारो मान्नुपर्ने कुरा हो अथवा वैवाहिक पत्नीभन्दा अरू स्त्रीसँगको कुरा यो लजाउनु पर्ने हो, लाज मान्नुपर्ने कुरा हो। आफ्नो वैवाहिक पतिभन्दा बाहिरको पुरुषसँगको कुरा लाज मान्नुपर्ने कुरा हो। तर पति र पत्नी बिचको कुरा चाहिँ यो आदरणीय कुरा हो। यसको लागि कुनै लाज मान्नुपर्ने, अप्ठ्यारो मान्नुपर्ने कुरा होइन। यो एकदमै अशुद्ध मान्नुपर्ने, यो एकदमै के भन्छ यसलाई चाहिँ एकदम संसारिक क्रिया जस्तो मान्नुपर्ने कुनै पनि छैन। यो चाहिँ विवाहभित्र परमेश्वरले राख्नुभएको सुन्दर कुरा हो। तपाईँहरू विवाहित पति पत्नी हुनुहुन्छ भने पति र पत्नीको बिचमा यौनको विषयमा कुराकानी गर्न चाहिँ तपाईँहरू नलजाउनुहोस् र यो विषयमा खुलेर कुराकानी गर्नुहोस्। पति र पत्नी तपाईँहरू चाहिँ यी विषयमा चाहिँ मजाले कुराकानी गर्नुहोस्, छलफल गर्नुहोस्, आदान प्रदान गर्नुहोस्। र दोस्रो सत्यता चाहिँ विवाह अथवा वैवाहिक यौन सम्बन्ध पति र पत्नीको बिचमा मात्र हुन्छ भन्ने कुरा छ है। यो दोस्रो कुरा चाहिँ हामीले याद गरौँ। यहाँनिर 1 कोरिन्थी 7:1 र 2 पदमा त्यहाँनिर भनेको छ कि हरेक मानिसको आफ्नै पत्नी होस् र हरेक स्त्रीको आफ्नै पति होस्। किन पावलले यसो भन्दैछ? किनकि यौन अभिलाषाहरू अथवा यौन इच्छाहरू भनौँ होइन, यौन चाहनाहरूलाई सन्तुष्ट गर्ने परमेश्वरले दिनुभएको एउटै तरिका भनेको विवाह हो। विवाहभित्र पति र पत्नीको बिचमा यो कुरा हुन्छ र परमेश्वरले हामीभित्र राख्नुभएको चाहनालाई, हाम्रो भावनालाई, हाम्रो चाहनालाई परिपूर्ति गर्नको लागि, फुलफिल गर्नको लागि परमेश्वरले हामीलाई एउटा प्राकृतिक नियम दिनुभएको छ। त्यो चाहिँ के हो? विवाह हो। विवाहभित्र पति र पत्नीको शारीरिक सम्बन्धको कुरा हुन्। अनि यो कुरा गर्दै गर्दाखेरि अहिले चाहिँ अनेकौँ कुराहरू आएको छ संसारमा, हाम्रो समाजमा, हामी बस्ने वातावरण वरिपरिका कुराहरू, धेरै कुराहरू, धेरै अनैतिकताका कुराहरू आएको छ। विवाहमा चाहिँ पति र पत्नी बाहेक अरूलाई पनि सहभागी गराउने कुराहरू, पति पत्नी बाहेक अरू अप्राकृतिक कुराहरूबाट यौन सन्तुष्टि लिने कुराहरू पनि हाम्रो वरिपरि छन् र अहिले यी कुराहरूको लागि एकदमै सजिलो भएको छ। तर हामीले यो कुरा बुझ्नुपर्छ कि हाम्रो यौन चाहनालाई सन्तुष्ट गर्ने अथवा परिपूर्ति गर्ने, फुलफिल गर्ने परमेश्वरले राख्नुभएको यो तरिका, नियम भनेको चाहिँ पति र पत्नी बिचको यौन सम्बन्ध हो र यसबाट नै पति र पत्नीको यौन चाहनाहरू परिपूर्ति हुन्छन् र यो चाहिँ एकदमै निर्दिष्ट रूपमा पति र पत्नीको बिचमा मात्र हुन्छ। तेस्रो सत्यता चाहिँ वैवाहिक यौन सम्बन्ध प्रेमिलो र अर्को व्यक्तिलाई सन्तुष्ट पार्ने हुनुपर्छ। तेस्रो सत्यता चाहिँ वैवाहिक यौन सम्बन्ध चाहिँ अथवा विवाहभित्रको यौन सम्बन्ध चाहिँ यो प्रेमिलो कुरा हो र यो चाहिँ अर्को व्यक्तिलाई अर्थात् आफ्नो पत्नी वा पतिलाई सन्तुष्ट पार्ने हुनुपर्छ भनेर यहाँनिर 3 र 4 पदमा पाउँदछौँ। तपाईँले 3 पद हेर्नुहोस्, पतिले आफ्नो पत्नीलाई तिनको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्नो पतिलाई, पत्नीले आफ्नो शरीरमाथि अधिकार राख्दिन तर उसको पतिले राख्छ, यसरी नै पतिले पनि आफ्नो शरीरमाथि अधिकार राख्दैन तर उसकी पत्नीले राख्छ भनेर भनेको छ।
यसको मतलब यहाँनिर हामीलाई के बताएको छ भन्दाखेरि 3 पदले चाहिँ पतिले पत्नीलाई वैवाहिक हक दिनु पर्यो, अनि त्यसपछि पत्नीले पनि पतिलाई वैवाहिक हक दिनु पर्यो। अथवा चाहिँ वैवाहिक हकको मतलब यहाँनिर चाहिँ यौन चाहनाहरू परिपूर्ति गर्ने अधिकार दिनु पर्यो। यो पदलाई हामीले राम्रोसँग हेऱ्यौँ भने यहाँनिर चाहिँ विशेष गरी विवाहभित्र यौन चाहना, यौन सम्बन्ध भनेको चाहिँ धेरै पटक हामीले के सोच्छौँ भन्दाखेरि मेरो चाहना परिपूर्ति गर्ने भन्ने सोच्छौँ, तर यहाँनिर चाहिँ अरूको चाहना परिपूर्ति गर्ने अथवा चाहिँ पतिले पत्नीको चाहना परिपूर्ति गरिदिने र पत्नीले पतिको चाहना परिपूर्ति गर्ने कुरा हुन्छ। यहाँनिर भनेको छ कि पतिले आफ्नो शरीरमा अधिकार राख्दैन, पत्नीले राख्छ, र पत्नीले आफ्नो शरीरमा अधिकार राख्दैन, उसको शरीरमा चाहिँ पतिले अधिकार राख्छ। यसको मतलब यहाँनिर यो खण्डहरूले सिकाउन खोजेको यो हो कि पतिले आफ्नो इच्छा परिपूर्ति गर्नको लागि, आफ्नो यौन चाहना पुरा गर्नको लागि पत्नीसँग यौन सम्बन्ध राख्ने र पत्नीले चाहिँ आफ्नो चाहना परिपूर्ति गर्न मात्र सम्बन्ध राख्ने भन्ने कुरा होइन। यहाँनिर चाहिँ अरूको चाहना परिपूर्ति गर्ने, अरूलाई प्रेम गर्ने र अरूको चाहना परिपूर्ति गर्ने कुरा यहाँनिर पावलले गर्दछ। यस कारणले पतिले पत्नीको चाहना परिपूर्ति गरिदिने र पत्नीले चाहिँ पतिको यौन चाहनालाई परिपूर्ति गरिदिने कुरा हो। अनि यो कुरालाई हामीले एकदमै बुझ्नुपर्छ। यो कुरालाई नबुझेको कारण आज कति विवाहहरू चाहिँ विच्छेद भएको छ र कति विवाहमा चाहिँ यौन शोषणहरू भइरहेको हामी पाउँदछौँ। र अहिले त विवाहभित्र आफ्नै पतिले जबरजस्ती गर्यो भने चाहिँ त्यसलाई रेपको रूपमा केस लगाउन पाउने व्यवस्था गरेको छ कानुनले। र आज कति विवाहहरूमा चाहिँ आफ्नै पतिद्वारा चाहिँ अब रेप भएको केसहरू दर्ता भएको छ। तर विश्वासीको बिचमा, हामी क्रिस्चियनको बिचमा यो हुनु हुँदैन। हामी क्रिस्चियनहरू हामी परमेश्वरको वचन मुताबिक चल्दछौँ, हामी परमेश्वरको वचनलाई आदर गरेर चल्दछौँ र परमेश्वरको वचनले हामीलाई आफ्नो स्वार्थ पुरा गर्नु, आफ्नो अभिलाषा पुरा गर्नु, आफ्नो इच्छा पुरा गर्नुभन्दा अरूको इच्छालाई ध्यान दिनु र अरूको इच्छालाई परिपूर्ति गर्न सिकाउँदछ। यसकारणले विवाहभित्र पति र पत्नीले यो कुरा मजाले बुझ्नुपर्छ कि यौन सम्बन्ध चाहिँ मेरो इच्छा भयो भने मैले मेरो इच्छा परिपूर्ति गर्नको लागि गर्ने हो, उसको इच्छा भए हुन्छ, भए नि हुन्छ, नभए नि हुन्छ, मेरो चाहिँ पुरा हुनु पर्यो भन्ने कुरा चाहिँ होइन। तर आफ्नो पत्नीको इच्छालाई परिपूर्ति गर्ने र आफ्नो पतिको इच्छालाई परिपूर्ति गर्ने कुरा। र यदि यो कुरालाई बुझ्यो भने साँच्चै नै विवाहमा यो यौन शोषणका कुराहरू हुँदैन। किनकि पतिले जहिले पनि यो सोच्नुपर्छ कि मेरो पतिलाई यौन चाहना छ अथवा यौन इच्छा भइराखेको छ भने म उहाँको इच्छालाई पुरा गरिदिन्छु भन्ने सोच राख्नुपर्छ। र पतिले पनि मेरो पत्नीलाई यौन चाहना छ भने र चाहिँ पत्नीको यौन चाहनालाई मैले सेटिस्फाई गरिदिन्छु भनेर आफ्नो पत्नीको चाहना खोज्नु र पत्नीले पनि आफ्नो पतिको चाहना खोज्ने हो भने विवाहमा यौन शोषणको कुरा हुँदैन र यसमा चाहिँ अब आफ्नै पतिबाट चाहिँ अब रेप भयो भन्ने कुरा चाहिँ हुँदैन र क्रिस्चियन विवाहभित्र यो कुरा चाहिँ हुनु हुँदैन। वैवाहिक पति र पत्नीले यौन सम्बन्धभित्र के के कुरा गर्ने नगर्ने, के कुरा गर्नुहुन्छ के कुरा गर्नु हुँदैन भन्ने कुरा चाहिँ त्यहाँनिर चाहिँ विशेष गरी एकले अर्काको चाहना, एकले अर्काको इच्छालाई सन्तुष्ट गर्ने कुरा आउँछ र के गर्दा चाहिँ एक अर्काको चाहना परिपूर्ति हुन्छ अथवा चाहिँ पूर्ण हुन्छ, सन्तुष्टि हुन्छ भन्ने कुरामा ती कुराहरू चाहिँ निर्भर गर्छ। यस कारणले गर्दाखेरि दुवैजनाले चाहिँ यहाँनिर मजाले बसेर छलफल गरेर, सरसल्लाह गरेर, कुराकानी गरेर एकअर्काको चाहना र एकअर्काको सन्तुष्टिका कुराहरूको विषयमा बाँडचुँड गर्नु एकदमै महत्त्वपूर्ण हुन्छ। यसले चाहिँ विवाहभित्र पति र पत्नीको यौन सम्बन्धलाई अझै सुमधुर बनाउँछ, अझै आनन्दमय बनाउँछ र प्रेमिलो बनाउँछ। होइन भने विवाहभित्र यौन सम्बन्ध पनि एउटा शोषण जस्तो हुन्छ, एउटा चाहिँ गाह्रो कुरा हुन्छ, एउटा चाहिँ पीडाको कुरा हुन्छ। यसकारण यो कुरामा चाहिँ पति र पत्नी बसेर मजासँग तपाईँहरू छलफल गर्नुहोस् र यसले तपाईँको विवाहलाई अझै सुन्दर बनाउनेछ। यो चाहिँ तेस्रो सत्यता भयो। अब चौथो सत्यता, वैवाहिक यौन सम्बन्धबाट आफूलाई इन्कार गर्नु परमेश्वरको अनादर गर्नु हो।
तपाईले यहाँनिर 5 पदमा हेर्नुहोस् त, पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि भनेको यौन सम्बन्धदेखि एक अर्कालाई इन्कार नगर भनेको छ। यो आज्ञा हो। तपाईले यहाँनिर नगर भन्ने शब्द पाउनुहुन्छ। यहाँनिर चाहिँ परमेश्वरले आज्ञा गरिएको छ कि पति पत्नीले एक अर्कालाई शारीरिक सम्बन्धबाट एक अर्कालाई इन्कार नगर भनेको छ। र तपाईले यो ग्रिकमा हेर्नुहुन्छ भने यो स्ट्रङ आज्ञा हो, यो चाहिँ भनौँ न एकदम बलियो आज्ञा हो। र यहाँनिर कोरिन्थीको मण्डलीमा समस्या के थियो भन्दाखेरि कतिजनाले चाहिँ अब विवाहितहरूले पनि डिभोर्स गरेर अथवा चाहिँ विवाहितहरूले पनि विवाह विच्छेद गरेर एकल जीवन जिउन चाहेको थियो भने कतिजना चाहिँ विवाहभित्र रहे पनि उनीहरूले चाहिँ यौनको कुराहरूलाई इन्कार गरिरहेको थियो। उनीहरूले चाहिँ आफ्नो पत्नी वा पतिसँग यौन सम्बन्ध राख्न इन्कार गरिरहेको थियो। यस कारणले यहाँनिर एकदमै जोड दिएर भनेको छ, इन्कार नगर। पति र पत्नीले यौन सम्बन्धका कुराहरू, यौन संसर्गदेखि एकले अर्कालाई इन्कार गर्नु हुँदैन भनेर यहाँनिर बताएको छ। यदि इन्कार गर्यो भने चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ परमेश्वरको अनादर हुन्छ, किनकि यो परमेश्वरको आज्ञा हो। यस कारणले परमेश्वरको आज्ञालाई नमान्नु भनेको चाहिँ परमेश्वरको अनादर गर्नु। यसकारण यदि तपाईँहरूमध्ये, तपाईँहरू विवाहित जोडी हुनुहुन्छ, तपाईँहरूमध्ये विवाहमा तपाईँहरूमध्ये कोही पति हुनुहुन्छ होला, कोही पत्नी हुनुहुन्छ होला, लामो समयसम्म बिना कारण अथवा चाहिँ बिना यथेष्ट कारण तपाईँले आफ्नो विवाहमा आफ्नो पत्नी वा पतिसँगको यौन सम्बन्धलाई इन्कार गरिराख्नु भएको छ भने तपाईँले परमेश्वरको अनादर गर्दै हुनुहुन्छ। यो कुरालाई चाहिँ तपाईँले बुझ्नुपर्छ। तपाईँलाई परमेश्वरले विवाहभित्र जोड्नु भएको छ र विवाहभित्र त्यहाँनिर चाहिँ वैवाहिक जिम्मेवारीहरू धेरै हुन्छन्। विवाहभित्र नानी सन्तान जन्माउने कुरा, एकले अर्कालाई सहायता गर्ने कुरा, सँगसँगै काम गर्ने कुरा, एकअर्काको सहयोगी बन्ने कुराहरू धेरै हुन्छन् र त्योमध्ये एकअर्काको शारीरिक चाहनाहरूलाई परिपूर्ति गरिदिने जिम्मेवारी पनि विवाहभित्र रहन्छ। यस कारणले परमेश्वरले विवाहभित्र त्यो यौन राखिदिनु भएको छ र यो परमेश्वरको डिजाइन हो, परमेश्वरले राखिदिनु भएको छ। र यहाँनिर चाहिँ एकअर्कालाई इन्कार नगर भनेको छ। इन्कार गर्यो भने पनि सरसल्लाहमा, दुवैको सहमतिमा इन्कार गर भनेको छ। यो कुरा प्रष्टसँग बुझ्नुपर्छ र म एकदमै जोड दिएर भनेको छु, यो कुरा चाहिँ धेरै बाहिर आउँदैन। कति अब पत्नीहरूले मेरो पतिले त मलाई यस्तो गर्दैन अथवा चाहिँ यौन सम्बन्ध राख्दैन मसँग भनेर अरूसँग कुरा गरेर हिँड्न पनि अप्ठ्यारो हुन्छ यो विषय। र पतिहरूले पनि मेरो पत्नी त मान्दैन, असहज मान्छ, अब यस्तो मान्छ उस्तो मान्छ भनेर हिँड्न पनि यो कठिन कुरा हो। यो यस कारणले यो कुरा बाहिर झ्यातै आउँदैन। तर तपाईँहरूले यो कुरा रियलाइज गर्नुपर्छ, यो कुरा महसुस गर्नुपर्छ कि यदि तपाईँले बिना कारण, बिना अथवा चाहिँ यथेष्ट वैधानिक कारण बिना तपाईँले चाहिँ यत्तिकै अल्छी लागेको, झ्याउ लागेको अथवा चाहिँ आफ्नो पति वा पत्नीको शारीरिक बनावट मन नपरेको कारणले अब यी अनेकौँ कुराले यदि तपाईँले चाहिँ यौन सम्बन्ध इन्कार गरिराख्नु भएको छ भने तपाईँले परमेश्वरको अनादर गर्दै हुनुहुन्छ। अनि पाँचौँ सत्यता छ, वैवाहिक यौन सम्बन्ध नियमित हुनुपर्छ। वैवाहिक यौन सम्बन्ध नियमित हुनुपर्छ। यहाँनिर 5 पदमै फेरि तपाईँले हेर्नुहोस्, इन्कार गर्यो भने पनि आपसमा सल्लाह गरेर केही समयको निम्ति मात्र, ताकि तिमीहरू प्रार्थनामा लागिरहन सक, तब फेरि एकसाथ बस, ताकि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस् भनेको छ। यहाँनिर के भनेको छ भन्दाखेरि एकले अर्कालाई इन्कार नगर, इन्कार गर्यो भने पनि आपसी सरसल्लाहमा केही समयको लागि प्रार्थनाको लागि मात्र, तर फेरि एकसाथ बस। यो उपवास सहितको प्रार्थनाको कुरा हो। र चाहिँ केही विशेष कारणले परमेश्वरसँग विशेष समय छुट्याउनु पर्ने अथवा परमेश्वरसँग समय बिताउनु पर्नेछ र यी सबै कुराहरूलाई छोडेर आफूलाई चाहिँ परमेश्वरमा एकाग्र गर्नुपर्ने त्यस्तो केही अवस्थाहरू छ भने चाहिँ दुवैजना पति र पत्नी सरसल्लाह गरेर चाहिँ के गर्न सकिन्छ, केही समयको लागि यी कुराहरूदेखि अलग बसेर प्रार्थनामा समय बिताउन सकिन्छ। अथवा बिरामी अवस्थामा हुनसक्छ या कुनै जटिल अवस्थाहरू हुनसक्छ जहाँनिर चाहिँ यी कुराहरूभन्दा अरू केही कुराहरूमा अझै विशेष जोड दिनुपर्ने अथवा विशेष फोकस गर्नुपर्ने अवस्थाहरू हुनसक्छ।
ती अवस्थाहरूमा पनि के हो, दुवैको सरसल्लाह अनुसार, सहमति अनुसार निश्चित समयको लागि एकअर्कादेखि अथवा एकअर्कालाई इन्कार गर्ने कुरा हो अथवा यौन सम्बन्धलाई इन्कार गर्ने कुरा। तर ती केसहरूमा बाहेक यौन सम्बन्ध चाहिँ अथवा विवाहभित्र पति र पत्नीको यौन सम्बन्ध चाहिँ नियमित हुनुपर्छ। किनकि अलिकता लामो समय भयो भने आत्मसंयम गुमाएको कारणले फेरि के हुनसक्छ, पापमा गिर्न सक्छ। यस कारणले गर्दाखेरि के गर्ने भन्दाखेरि नियमित रूपमा चाहिँ पति र पत्नीको बिचमा यौन सम्बन्धका कुराहरू अथवा यौन सम्बन्ध एकले अर्काको यौन चाहनाहरूलाई परिपूर्ति गर्ने कुराहरू गर्नुपर्छ। र यसको लागि चाहिँ पति र पत्नी सरसल्लाह गर्नुपर्छ। पति र पत्नीको छलफल हो, पति र पत्नीको कुराकानी हो, तर यति लामो पनि नहोस् जसले गर्दा चाहिँ पति र पत्नी, पति वा पत्नी आत्मसंयम गुमाएको कारणले कुनै अनैतिक यौन अनैतिकता कुराहरूतर्फ नगिरोस्। यस कारणले गर्दाखेरि यो चाहिँ रेगुलर हुनुपर्छ। यी पाँचवटा कुराहरूलाई तपाईँले याद गर्नुहोस् र यी पाँचवटा कुराहरूलाई तपाईँले ध्यान दिनुभयो भने पक्कै पनि यी पाँचवटा कुराले तपाईँको विवाहभित्र पति र पत्नीको बिचमा तपाईँहरूको यौन सम्बन्धलाई अझै आनन्दमय, अझै चाहिँ आदरणीय र अझै परमेश्वरलाई आदर दिने खालको यसले अवश्य बनाउनेछ र तपाईँको वैवाहिक जीवनलाई अवश्य नै सुन्दर बनाउनेछ।